सरकारले स्वेच्छाकारी र निरङ्कुश प्रवृत्ति देखाएको भन्दै कडा सङ्घर्ष गर्ने विपक्षी दलहरूको चेतावनी। भूमिहीन तथा सुकुम्बासी जनतालाई जग्गा उपलब्ध गराउने बहानामा भूमाफिया तथा भ्रष्टाचारीलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरेको आरोप। सरकारले तत्काल हिउँदे अधिवेशनको आह्वानको प्रक्रिया थालनी नगरे विशेष अधिवेशनको माग गर्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा जानकारी। जनतालाई सेवा दिन र विकासको गति दिन विभिन्न कानूनमा संशोधनका लागि अध्यादेश ल्याएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। सरकारले आगामी 11 वर्षभित्र 28,500 मेगावाट बिजुली उत्पादनको मार्गचित्र तयार गरेको भनाई। स्वदेशमै फलाम खानी र मल कारखाना जस्ता ठूला उद्योगको स्थापना गर्ने क्रममा रहेकाले उत्पादित ऊर्जाको खपतको चिन्ता लिइरहनु नपर्ने भन्दै ग्रीन हाइड्रोजन इनर्जी उत्पादन गर्न अनुसन्धान भइरहेको उल्लेख। माधव नेपाल बाहेकका एकीकृत समाजवादीका सबै नेतालाई स्वागत गर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। एमाले फुटाएर ठूलो गल्ती गरेको भन्दै माधव नेपालका लागि एमालेको ढोका खुल्ला नभएको तर्क। देशका पक्षमा उभिएकै कारण केपी ओलीमाथि आक्रमण भएको भन्दै एमाले भित्र लामो जीवन बिताएका र योगदान गरेका नेता कार्यकर्तालाई समाजवादीमा नअल्मलिन आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने प्रहरी हिरासतमा रहेकै बेला सुतिरहेको तस्बिर खिचेर सार्वजनिक गर्ने डाक्टर निकोलस भूषाल धरोटीमा रिहा। विद्युतीय कारोबार ऐन विरुद्धको कसुर साइबर अपराधको कसुरमा शुक्रबार भूषाल विरुद्ध कास्की जिल्लामा थुन्चेक बहसपछि न्यायाधीश शङ्कर बहादुर राईको इजलासबाट 50,000 रुपियाँ धरोटीमा छाड्न आदेश। वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। संविधान संशोधनका लागि भन्दै रातारात सरकार परिवर्तन गर्ने र अहिले 2087मा मात्रै संशोधन हुन्छ भन्ने अभिव्यक्तिको प्रधानमन्त्रीले जवाफ दिनुपर्ने जिकिर। सरकारको परिवर्तन मुख्य चासोको विषय नभएको र आफूहरूले जनताको चासोलाई उजागर गर्न मात्र खोजेको तर्क। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको लिखित रूपमा निर्देशनपछि नेपाल स्काउटका कार्यकारी निर्देशक रामप्रसाद भट्टराईबाट कार्यकक्षमा गएर कामकाज सुरु। आफूलाई प्रमुख आयुक्तले कलो कल्पित आरोप लगाई राष्ट्रिय कार्यकारी समिति छलेर निलम्बन गरेकोमा निर्देशक भट्टराईको आपत्ति। निलम्बन गर्ने काम गैर कानुनी भएको भन्दै खुला रूपमा निष्पक्ष छानबिन गर्न आग्रह। काठमाडौँ विश्वविद्यालय र धुलीखेल अस्पताल बीचको करिब 4 वर्षदेखिको विवाद सुल्झ्यो। राष्ट्रिय योजना आयोगका सदस्य गीता कुमारी पौडेल अधिकारीको संयोजकत्वमा गठित 7 सदस्यीय समितिको प्रतिवेदनलाई शुक्रबार सिंहदरबारमा बसेको सभाले पारित गरेसँगै केयु र धुलीखेलसँगको पूर्ववर्त सम्बन्ध यथावत राख्ने निर्णय। समितिको प्रतिवेदन अनुसार 3 महिनाभित्र नयाँ सम्झौता गरिने। संसदलाई प्रभावकारी बढाउन सबै दलहरू एक ठाउँमा उभिएर काम गर्ने प्रमुख 4 दलका प्रमुख सचेतकहरूको बैठकको निष्कर्ष। सिंहदरबार स्थित शुक्रबार नेकपा एमालेको संसदीय दलको कार्यालयमा नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतकहरूको बैठकले कानून निर्माणमा एकजुट भएर अघि बढ्ने निष्कर्ष निकालेको एमालेका प्रमुख सचेतक महेश बर्तौलाद्वारा जानकारी। सरकारले संसदमा ल्याएका विधेयकहरूले संसदले पूर्णता नदिँदा वर्षौं होल्ड भएर बस्ने समस्यालाई हल गरेर जान प्रमुख 4 दलहरूबीच सहमति भएको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको अवलोकन, निर्माणाधीन सुरुङ पुल र सडकको अवलोकन गर्नुका साथै आयोजना सम्पन्न गर्न भइरहेका प्रगतिबारे राष्ट्रपति पौडेलले शुक्रबार आवश्यक जानकारी लिएको राष्ट्रपति सचिवालयको भनाई। निरीक्षणपछि आयोजनालाई तोकिएको समय अवधिभित्र पूरा गर्न उच्च मनोबलका साथ काम गर्न सेनालाई निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि इजरायलका राजदूत स्मोलेक ए बासबीच शिष्टाचार भेटवार्ता। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा द्विपक्षीय सम्बन्ध र हितका विविध विषयमा छलफल, सूचना प्रविधि, लगानी, पर्यटन, रोजगारी, कृषि, आधुनिकीकरण लगायतका क्षेत्रमा हुँदै आएको सहयोग आदान प्रदानलाई अभिवृद्धि गर्ने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। राष्ट्रिय मानव अधिकार आयोग ऐन संशोधन विधेयक सरकारले नै रोकेको आयोगको गुनासो। आयोगका सिफारिस कार्यान्वयन लगायतका समयानुकूल संशोधन गर्ने गरी विधेयक तयार गरिदिए पनि अगाडि बढ्न नसकेको आयोगका अध्यक्ष तप बहादुर मगरको भनाई। विधेयक मन्त्री परिषदमै अड्किँदा र ऐन संशोधन नहुँदा काम गर्न अप्ठ्यारो भइरहेकोमा सरकारलाई ध्यानाकर्षण गर्न माग। ढुक्क भएर जलविद्युत क्षेत्रमा लगानी गर्न व्यवसायीहरूलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको आग्रह। जलविद्युत क्षेत्रमा लगानी गर्न डराउनु पर्ने अवस्था नरहेको स्पष्ट पार्दै उत्पादन बढाउन सरकारले काम गरिरहेको दावी। विभिन्न कारणले आयोजना निर्माणमा ढिलाइ भइरहेको भन्दै एकमुष्ट 2 वर्ष म्याद थप गर्न स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीको माग।
सबै देशभक्तलाई समेटेर मात्रै वैकल्पिक शक्ति बन्ने नेकपा एमालेबाट निष्कासित नेता डाक्टर भीम रावलको दावी। अहिले ठूला दल राजनीतिक नियुक्ति भागबण्डामा केन्द्रित हुँदा गन्तव्यहीन र सिद्धान्तहीन भएको आरोप। देशको अवस्था परिवर्तनका लागि विभिन्न व्यक्तिहरूसँग भेट्नु स्वाभाविक भएको बताउँदै राष्ट्र र राष्ट्रियता जोगाउन सबै एक हुनुपर्ने धारणा। नेपाल वुड फर्निचर तथा होम टेक्सटाइल अन्तर्राष्ट्रिय प्रदर्शनी शुक्रबारबाट काठमाडौँमा सुरु। नेपालको काठको उद्योगलाई प्रोत्साहित गर्दै स्वदेशी उत्पादनमा प्रदर्शनीले मद्दत पुग्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको विश्वास। 3 दिनसम्म चल्ने प्रदर्शनीले सानादेखि ठूला उद्योगसम्मलाई आफ्नो प्रयोग भइरहेका मेसिनहरूलाई उन्नयन गर्दै अझ बढी प्रभावकारी बनाउन मद्दत गर्ने आयोजकको भनाई। पाकिस्तानको एक अदालतद्वारा पूर्व प्रधानमन्त्री इमरान खानलाई भ्रष्टाचारको मुद्दामा 14 वर्षको जेल सजाय सुनाइयो। खानकी पत्नी बुसरा बीबीलाई पनि 7 वर्षको जेल सजायको फैसला। उनीहरूले राज्यकोषमा 50 अर्ब पाकिस्तानी रुपियाँ हिनामिना गरेको आरोप। आरोपहरू राजनीतिक रूपमा प्रेरित भएको खानको दावी। बन्धकहरूलाई रिहा गर्ने सम्झौतामा हमाससँग सहमति भएको इजरायलद्वारा पुष्टि। शुक्रबार बिहान वार्ता टोलीले सम्झौतामा सहमति जनाएको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयको भनाई। आइतबारदेखि नै सम्झौता लागू हुने। इजरायल, हमास, अमेरिका र मध्यस्थकर्ता कतारका प्रतिनिधिहरूले दोहामा औपचारिक रूपमा सम्झौतामा हस्ताक्षर। युद्धविराम सम्झौता भए पनि इजरायली हमलामा 800 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु। जय नेपाल कप T20 cricket प्रतियोगिता अघि काठमाडौँमा कलाकार र नेताबीच मैत्रीपूर्ण क्रिकेट आयोजना। आगामी माघ 7 गतेदेखि सुरु हुने जय नेपाल कप क्रिकेट प्रतियोगितामा नेपाल, भारत, बंगलादेश सहित 8वटा विश्वविद्यालयले सहभागिता जनाउने, जलवायु सङ्कट समाधानमा योगदान पुर्याउने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको नेवी संघका अध्यक्ष दुजाङ शेर्पाद्वारा जानकारी। महिला प्रधानमन्त्री कप क्रिकेटमा लुम्बिनी प्रदेशको पहिलो जित दर्ता। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा शुक्रबार भएको खेलमा लुम्बिनीले गण्डकीलाई 6 विकेटले हरायो। त्यसअघि भएको पहिलो खेलमा सुदूरपश्चिम प्रदेशसँग कर्णाली 10 विकेटले पराजित।